बाटो बन्द भएर नेपाल जान पाएँ। त्यहाँ अस्ति अञ्जलीको त्यहाँ घर जलेको थियो होइन, सबैको घरमा आगो लाग्थ्यो। त्यहाँ 45वटा घरमा कतिवटा आगो लाएर त्यहाँ हाम्रो गोर्खालीहरूको पनि 10-12 घर परेको थियो। 5 बजेर राखेको अपलोडमा 5, 6, 7, 8, 8 बजीसम्म अपलोड हुन, त्यही भएर एकदम गाह्रो भयो। हावा नलाग्दा त यस्तो आगो लाग्छ हाम्रो यता। आलु रोप्ने खेतलाई खेतभरि रहेछन्, उहाँ रोपेर रहेछन् आलु। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ भर्खर दुध पुऱ्याएर आएको, अब नास्ता खाना तयार भएको, नास्ता खाना पऱ्यो पहिला। म चाहिँ आज शिलङ जाने भनेको थिएँ होइन, सबैभन्दा पहिला त म आज नेपाल जाने भन्थेँ होइन, बाटो बन्द भएर नेपाल जान पाइनँ। उताको बाटो होइन, यहीँको घरछेमको बाटो बन्द भयो। हिँडेर जाँदा त्यहाँबाट गाडी त पाइन्थ्यो, तर के भयो भन्दाखेरि अब दुध बोक्ने गाडी, अब अरूलाई दुध लिन आउन भन्न यताको बाटो माथिको बाटो खराब छ होइन, त्यही भएर तल्लो बाटो आउन सजिलो थियो के अरे, यताबाट आउन भन्छु भनेको थिएँ त्यो, तर यहाँ बाटो बन्द भइदियो। त्यही भएर म नेपाल जान पाइनँ। अब जबसम्म यो बाटो खुल्दैन तबसम्म नेपाल जान पाइनँ भनेपछि अब यहाँबाट मैले त यताबाट अप्ठ्यारै भए पनि मैले त बोकेर लान्छु दुध त, अरू त अब आउन मान्दैन नि त उताबाट। त्यही भएर त दुध बोक्न आउन यहीँ घरै भन्नुपर्छ अरूलाई, यहाँ अरू ड्राइभर छैनन्, त्यही भएर गाह्रो भयो। त्यही भएर नेपाल म अहिले गइनँ। अब हेरौँ कहिले गइन्छ, अब 22, 23, 21, 22, 23 3 दिनभित्रमा अब यहाँ भ्यायो भने छिटो छिटो बाटो भ्यायो भने बल्ल जाने नेपाल चाहिँ। अनि अहिले चाहिँ म चाहिँ आज शिलङ जाने भन्थेँ, किन कहाँ जाने शिलङ भन्दाखेरि त्यहाँ अस्ति अञ्जलीको त्यहाँ घर जलेको थियो होइन, सबैको घरमा आगो लाग्थ्यो। त्यहाँ 45वटा घरमा कतिवटा आगो लाएर त्यहाँ हाम्रो गोर्खालीहरूको पनि 10-12 घर परेको थियो। त्यहाँ चाहिँ हामी सबै मिलेर जाने आज भनेको थियौँ, तर आज नजाने, आज घाँस पुऱ्याउने। अब एक हप्ता दुई हप्ता लाग्छ त्यहाँ घरसर बनाउन होइन, त्यही भएर आज घाँस पुऱ्याउने सबैजनाले। अनि भोलि चाहिँ सबै मिलेर जाने हाम्रो गाउँबाट भनेर प्लान छ मेरो। अहिले फोन गर्न होला सबैजनालाई, मैले फोन गरेको छैन अहिलेसम्म। हिजो चाहिँ जाने नै ल कन्फर्म भनेर मैले भनेको थिएँ, अहिले चाहिँ केही पनि भनेको छैन। अब एकछिनमा चाहिँ फोन गर्छु सबैलाई, भोलि जाउँला, आज नजाऊँ, आज घाँस पुऱ्याऊँ अब, किनकि हिजो अस्ति ल्याएको घाँस हिजो शिवरात्रिमा खतम हो, अब त्यति नै छ। अब आज काटेर भोलि चाहिँ जान पाइन्छ। अब हाम्रो त त्यस्तै छ नि त गाह्रो घाँसको। ल पहिला नास्ता गरौँ, नास्ता गरेर अब कता कता जाने, अहिले के के गर्ने भन्ने कुरो एकछिनमा थाहा हुन्छ। भिडियो किन ढिलो आउँछ, ढिलो अलिक छिटो छिटो गर्नु भनेर भन्नु रहेछ। भिडियो अलिक ढिलो आउने कारण चाहिँ के भन्दा हावा लाएर बिहान अपलोडै नभएर, अपलोड नभएर एकदम बिहान 5 बजेर राखेको अपलोडमा 5, 6, 7, 8, 8 बजीसम्म अपलोड हुन, त्यही भएर एकदम गाह्रो भयो। 3-3 घन्टा लाग्छ अपलोड गर्न। त्यो पनि त्यो डाँडा राख्ने हो, हावाले गर्दा नेटवर्क कम्ती भएर नि किन अपलोड हुन एकदम टाइम लाग्छ, त्यही भएर अलिकति ढिलो आएको भिडियो। त्यसमा चाहिँ गाह्रो नमान्नु होला। सकेसम्म चाहिँ भोलिबाट अब 4 बजे उठेर अपलोडिङमा राखिदिन्छु। अब के हुन्छ हेरौँ भोलिबाट। वाइफाई हुन्थ्यो भने अलिक सजिलो हुन्थ्यो, वाइफाई नभएर दुःख भयो कि सब। ल रूपाले अब भात सात खास आज के भयो नि, के भयो? अब यो हावामा अब हाम्रो घरमा पुरै धुवा नै धुवा हुन्छ चारैतिर, भित्र बस्न पनि सकिनँ। ल नास्ता बनाउ त अलिकति। ल आज पनि नास्ता भनेको साग र भातै। हाम्रो साग भनेको सधैँभरि हुन्छ, कहिल्यै भ्याइँदैन। अब चाहिँ अब भ्याइन्छ। अब किन भ्याइन्छ भन्दाखेरि अब हावा लाग्यो, हावा लागेपछि सबै कुरो सुक्छ, पानी पनि हुँदैन। पानी त हुन्छ हाम्रो त रेगुलर आइरहेको छ, तर भए पनि हावामा मात्रै साग हुँदैन। अब यही हप्ता दिन होला अब साग खाने, हप्ता दिन पछि खतम सागको। अनि त्यहाँ पछि साग किन्नलाई कस्तो गर्नुपर्छ, अहिले त फ्रीमै पाइन्छ नि त, त्यहाँ पछि साग किन्नलाई एउटा मुठो किन्नलाई 25-30 रुपियाँ तिर्नुपर्छ, त्यो कसले तिरोस्? त्यतिखेर के खाने? त्यतिखेर सब्जी के खान जानु आलु।
आलु।
तर आलु पनि हाम्रो त फल्दैन, किनेर खाने हो त्यतिखेर। ल नास्ता गरेर त भ्याएँ। अब चाहिँ अब कहाँ जाने अरे? अब एकछिन आराम गर्नु पर्छ साँच्चै भन्दा नि, हिजो थाक्यो हिजो दुकुर्दा दुकुर घरि कहाँ घरि कहाँ दुकुर्दा दुकुर्दै एकैछिन आराम गर्नु पर्छ 10-15 मिनट। अनि त्यसपछि घाँस काट्न जाने हो न, घाँस काट्न जाने त होला भोलि उता जाने भनेको। हावा लाएर मुड पनि ठिक छैन, अनि मौसम पनि ठिक छैन, पुरै हावाले कता कता धुलो लिएर आएछ, फ्याक्ट्री सेक्टरीको धुलो लिएर आएछ, पुरा अन्धकार छ त्यो तलतिर। रूपाले अब हिजो घुम्न गएको कपडा धोएको धोइछिन् बिहानबाट, हिजो घुम्दाखेरि आँखा देखेन, अहिले कपडा धुनु पऱ्यो बल्ल ठिक भयो।
कस्तो झ्याउलो हुन्छ कपडा।
किन घुम्दाखेरि कस्तो हुन्छ, रमाइलो हुन्छ नि?
हुन्न हो मलाई त।
हुन्न नि।
हुन्छ नि, घुम्न नि रमाइलो हुन्न।
अब जाने अरे कहीँ पनि?
जान्छु।
अनि जान्न भनेको नि हिजो?
हिजो त भनेको नि, अहिले फेरि जाने। आइतबार जाने हो।
कहाँ कहाँ घुम्न?
तल।
कहाँ तल?
तल बेस्ट।
के छ र पास त?
बेला खानै हामी।
ए बिहामा? ए हेरौँ न। मैले चाहिँ दिउँसो दाना पानी भ्याएँ। बिट्टुको मम्मी गई आलु रोप्न, बिट्टु एकछिन सुत्छ अरे होइन, सुत्छ सुत्छ कुन?
यो बन्द गर। यो।
ल बिट्टु र म चाहिँ सुत्दा सुत्दा अगाएर यता आगो लगाउन निक्ल्यौँ। आगो लगाइदिनु पऱ्यो, आगो छेक्नु पऱ्यो यता उता। बिट्टु र म भएर आछौँ। बिट्टु पनि सुतो, म पनि सुतेँ आज त, लगभग 1-1.5 घन्टा सुतेँ मजाले। बल्ल आज धेरै दिनमा सुत्न पाएको। आगो लगाइदिनु पऱ्यो छेउछाउ, अब आगोको डर हुन्छ। आगो लगाएर भ्याएर रूपा लिन जान्छ, रूपा आलु रोप्न गइछिन्।
हावा नलाग्दा त यस्तो आगो लाग्छ हाम्रो यता, हावा र घाम लाग्दा झन् कस्तो होला। अहिले नछेक्ने भने यस्तै छेउछेउ, पछि पुरा हावा लाग्दा एकदम डर हुन्छ भनेर अहिले हामीले छेकेर राख्छौँ। यता तलतिर तलतिर आएपछि भने नि यता जलिसकेको छ, यता आन्न आएको भनेर हावा नलाग्दा नि यस्तो आगो लाग्छ। हावा केही छैन, हावा घाम केही छैन नि, तर पनि यस्तो आगो लाग्छ। हाम्रो डुल्ने बानी लाएर होला घरमा एकछिन बस्न सकिन्न, एकछिन बस्ने पनि के गरौँ कसो गरौँ भन्छ, अनि त्यो भएर बस्न सकेन। मलाई बिट्टु भएर हिँड्ने अब यता आलु रोपेतिर, आलु रोपेर भ्यायो कि अरे हेर्न जानु पऱ्यो। आउँदाखेरि रूपा नि आउँछ सँगै, बिट्टु नि घर बस्न मान्दैन, यता जाऊँ उता जाऊँ भन्छ।
बाबा।
कसले जलाएको?
मान्छेले हो।
कहाँको मान्छेले? अँ हो, त्यसरी आगो जलाउने होइन है जता पायो त्यतै हुन्न है। के हुन्न अरे?
आगो ताप्छ, आगो जलाएको।
ल सरी सबैजनालाई, मैले बिहान भनेको थिएँ भोलि उहाँ घर जलेको ठाउँमा, घरमा आगो लागेको ठाउँमा घर बनाउनु जानुपर्छ सबैजना भनेर, म पनि जाने भन्ने तयारी भएको थियो। अनि भर्खर फोन आयो, अहिले चाहिँ फेरि काम रोकिदियो अरे, किनकि त्यहाँ होला नि केही न केही कारणले फेरि काम रोकेछ अरे, फेरि घर बनाउनु नदिने अरे। हामी चाहिँ भोलि जाने, आज गइएन, भोलि चाहिँ जाने भनेर ठिक्क पर्थ्यौँ। आज सबै कुरो भ्याएर भोलि चाहिँ जाऊँ भन्ने खालको थियो, तर फेरि काम रोकिदियो अरे। अब कहिले हुन्छ फेरि म खबर दिउँला हजुरलाई नि। अनि म पनि अब यतै भइछु नि, म किन 23 24तिर नेपाल हिँड्ने भनेको, म यतै भइछु भने जाम्ला, घर बनाउनु थालेछन् भने, नभए त के गर्ने, नभए त भोलि पक्का जाने थियो भन्ने थियो मेरो प्लान। किनभने यस्तो हो कि भर्खर भर्खर सुरु सुरुमा आगो लाग्दाखेरि सबैलाई माया लागेको थियो, सबैलाई दया थियो। अहिले चाहिँ अब पुरानो भइसक्यो, कसैले पनि सबैलाई भुल्यो होला, तर मैले भुलेको थिइनँ कि म त एक दिन जसरी भने एक दिन जाने भन्ने प्लान थियो, तर जान पाइएन। नेक्स्ट टाइम, अब नेक्स्ट टाइम भन्दा नि अब फेरि कहिले हुन्छ त्यतिखेर जाउँला। भोलिलाई चाहिँ क्यान्सल भयो अरे। बाटो खत्तम, बाटो भर्खर बनाउँछ नि त, तर बाटो पुरै धुलै धुलो छ चारैतिर। राम्रो छ नि बिट्टो, राम्रो छ। अलिक धुलो नधुलो नधुलो भएको ठाउँमा यत्रो धुलो छ बाक्लो। बाटो बन्ने कहिले हो लाग्छ होला 1-2 साल त अझै।
हिजो तर आएको थियो तर।
कहाँ? तँलाई कसरी थाहा भयो त? तँलाई त्यसमा हेरेर कसरी थाहा भयो 4 बज्यो भन्ने?
यहाँ
हो र? साँच्चै भन्दा नि 4 बज्यो कि? कसरी थाहा भयो तँलाई 4 बज्यो भन्ने? मैले त भनिनँ 4 बज्यो भनेर त। हो र? तँलाई यत्तिकै थाहा हुन्छ नि?
हिजो सुत्ने बेला 4 बज्यो अरे।
हो र?
सुत्ने बेला। हिजो सुत्ने बेला कति गरामा भूत आएको थियो।
हो र?
ए उहाँ डरायो हेर।
अँ, यहाँ डर लागेको छ। मान्छेलाई जग्गाको कतिसम्म माया छ है। अब यहाँ त्यो ढिक हो, यो जग्गा होइन, यता यो बाटो हो, तर पिल्लर यहाँ आएछ है। तर यी अहिले यहाँ चपेर हाल्दै कभर, आफ्नो जग्गालाई कभर गरेछ नि, यत्तिको सामान पुरै उहाँसम्म हो। यति जग्गा नि नछोड्ने अरे क्या बाटोलाई। उता पनि ट्याक्क ढिक उठा छ नि, यो बाटो यति नै हो, यति पनि नछोड्ने कि जग्गा त। ए यहाँबाट उता यहाँ बाटै थियो पहिला, बाटाको ढिक हो, तर अहिले त ट्याक्कै दाउरा ठोकेर कभर गरेछ आफ्नो जग्गा। यति माया हुन्छ जग्गा, त्यो भएर जग्गालाई माराकुटी हुने हो। ल आलु रोप्ने खेतलाई खेतभरि रहेछन् हौ। अँ उहाँ रोपेर रहेछन् आलु। कहाँ? ल बोला मिमीलाई जाऊँ अब, मिमीलाई बोला, मिमी कता छ?
मामा, मामा,
छिटो आऊ भन्, छिटो आऊ जाऊँ भन्। ल हाम्रो चाहिँ दाम दिने टाइम भएको छैन, यहाँ आएपछि उम्लाकोट गएर चिया खाएर आऊँ भनेर बिट्टुले चिया खाने अरे, अरूभन्दा नि मैले भन्दा नि बिट्टुलाई चिया खान मन लाग्यो, पापा लिएर आएको घरबाटै, तर म र बिट्टु चाहिँ हिँड्यौँ ससुराली चिया खानलाई। हाम्रो चाहिँ ओल्तिर पोलतिर आउनु पऱ्यो नि, यता 15-20 मिनटको बाटो आउनुपर्छ। यसो छिमेकीहरू भनेको नि यता छन्, हाम्रो छिमेकी पनि छन् छेउछाउमा। यसो छिमेकी घर जाऊँ भन्ने भने यहाँ 15-20 मिनटको बाटो यहाँ आउनुपर्छ। छिमेकीको घर खोज्दै यता छन् छिमेकी 4-5 घर। हिँड्ने त माथि हिँड्न हुन्न, त्यहाँ जानु हिँड्नु।
कतै
यसो कसैको घर जाऊँ न, यसो टाइम पास गर्ने कहिले कहिले त हुन्छ नि। कामको बेला त काम भइहाल्छ, सधैँ कामै हुन्छ धेरै जस्तो। आज त काम थिएन कि, घरै बसेको थियो यसरी नि। यताउता जाऊँ न भन्ने पनि कतै पनि छैन। छिमेकी घर जाऊँ भन्ने पनि 15-20 मिनट लाएर आउनुपर्छ धारा पुरै। को छ बिट्टु? को छ घरमा? अँ के अरे सानी? सानी मोबाइलमा व्यस्त छ क्या? ल चिया पकाइदियो अरे बिट्टुलाई, बिट्टु चिया खान मन लाग्यो अरे, त्यही भएर आएको अरे। कहाँ? तल किन जाने हो?
कहाँ हिँडेको बिट्टु?
ल हामी चाहिँ हिँड्यो घरतिर। बिट्टु म रूपा लिन आएको अरे, लिन आउन पर्ने आलु रोप्ने मान्छेलाई।
खेताला लिन आउनुपर्छ, यस्तो छ हाम्रो गाउँ।
गाडीमा जाने भनेको।
बाटा बाटा घर, सबैतिर घर भए पो यसो डर पनि हुन्थेन।
बाबाले गाडीमा जाने भनेको।
घर अब उहाँलाई निक्ल्यो भने सिधै माथि 15-20 मिनटको बाटो जग्गामा बल्ल घर छ। अनि कहाँ हुन्छ,
गाडीमा जाने भनेको।
कहाँ गाडीमा जाँदैन कहीँ पनि।
उता दाइको गाडीमा।
अहिले साल चाहिँ सबैले आलु रोपेछन् यता, सब्जीलाई अहिले टेन्सन छैन, जसको घर गयो भने आलु खान पाइने भयो यो साल चाहिँ। बिटुलाई टकटकाएर बोक्नु पर्ने भयो अब धुलोले गर्दाखेरि हिँड्न मान्दैन, हिँड्न मान्दैन।
खाली खुट्टा दुखो, खाली खुट्टा दुखो, नाटक पारेको यो।
ल हिर्काउनु मजाले,
दुख्ला नि त मजाले हिर्काउनु।
दुख्ने गरेर बल्ल आउन्न मामा घर।
मामा घर जाम कि जाम भन्छ अनि हिँड्न सक्दैन। लै लै बोक
ल ल हिँड अब, फेरि हिँड्दैनस्? कसले बोक्छ तँलाई भन्न? अनुहार मात्रै राम्रो यसको साँच्चै भन्छ नि, बानी व्यवहार खत्तम छ नि।
कतिलो भए पो त अनि अनुहार मात्रै राम्रो छ।
अनि भोलि पर्सि तैँले यो ब्लग हेर्दाखेरि के भन्छस्? यस्तो थियो म भन्छस्? सरम लाग्दैन त्यतिखेर तँलाई? लाग्छ? सरम लाग्छ? ल नबोकी उपाय लान आज बिटु। तर घर नै आइपुग्यो, घरि लतार्ने घरि बोक्ने गरेर दान दिने टाइम पनि भयो, रात पनि पर्न थाल्यो। र हाम्रो बिट्टु कति ज्ञानी भएछ, म भर्खर गाई दोहोरो आएको थिएँ, बिट्टु यहाँ बसेर पढ्दै रहेछ एक्लै, कोही छैनन्। रूपा उता कपडा धुँदैछिन्, बिट्टु एक्लै बसेर आफै पढ्दै रहेछ, लेख्दै रहेछ। के के लेखेस् बाबु? ल देखा त, खोइ कहाँ कहाँ के के लेखेस्?
ABCD।
ल देखा, खोइ ABCD ल देखा, खोइ तेरो ए, खोइ यो हो,
होइन, यसमा पढ।
खोइ यसमा पढेको त तैँले लेखेको होइन त, तैँले लेखेको होइन यो त, यो त होइन तैँले लेखेको, कुन हो तैँले लेखेको ल भन् त?
मलाई
यो होला, यो हो, हो कि होइन?
होइन।
तल तान, तल तान, तल तान। ए त बनाउँदो रहेछ त्यो नि, उल्टो ए, उल्टो भन रे, उल्टो भयो। 28 तारिकबाट स्कुल लाग्छ, अब 28 तारिक आउन नि अब धेरै छैन। के गर्ने अरे?
बिगारी।
कसले बिगारेको?
मैले।
किन?
म
ला अस्ति किनिदिएको बिगारेछ यसले त। बुझ्छस्? ल हेर भयो, अब नचला यसलाई।
घर बनाउँछु मैले।
ल यो बिट्टुको माइक हो नि, खेलाउने माइक त राम्रै छ, यो पनि चल्छ चल्न त, तर मैले अर्को लिएर आएर यो चाहिँ यत्तिकै बिट्टुले खेलाएर नि। बिट्टु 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 माछालाई के भन्छ अरे? अनि हामीले
के भन्छ?
होइन, हामीले के भन्छौँ?
के भन्छ?
अघि खाएको लगटमा के हो?
के हो?
कुतुङ हो र?
कुटुङ।
कसले भन्छ कुतुङ? कुतुङ कसले भन्छ बिट्टु?
मम्मीले कुटुङ।
मम्मीले कुतुङ भन्छ? तैँले के भन्छस्? तैँले फिस भन्छस्?
मैले कुटुङ भन्छ।
तैँले पनि कुतुङ भन्छस् र? म चाहिँ आएँ खाना खानलाई, मैले खाना खाएर नि भ्याइसकेको छन्। अब काम पनि केही छैन, सबै काम भ्याएकोलाई खाना खाएर नि भ्याइन्छ अब एकछिनमा। आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। छिट्टै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।